आदरणीय दर्शकवृन्दहरू नमस्कार। के फेरि पनि शक्ति, सत्ता र कुर्सीको लागि नै लडाइँ भएको हो? भदौ 23 र 24 गतेको युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा कम्तीमा 70 जना मारिएको, के उनीहरू सहिद भएका फेरि पनि यिनै सत्ताधारीहरूको नौलो र नयाँ मुखको लागि हो र? आदरणीय दर्शकवृन्दहरू, पुराना दल भन्नेहरू अहिले साँठगाँठ र देश विदेशमा धाएका छन् भने नयाँ दलहरू, नयाँ अनुहारहरू भन्ने ब्युटी पार्लरमा गएर क्रिम लगाएर फेरि जनताहरू र शहीदहरूलाई झुक्क्याउनेवाला छन्। किनभने देशमा जनताहरूले जनप्रतिनिधि बनाएर मेयर बनाएका हुन्। जनताहरूले भोट हालेर उनीहरूलाई संसद भवनमा लगेर प्रधानमन्त्री र मन्त्री बनाएका हुन्। तर आज तपाईहरूले जनताले बनाएको मेयर र जनताले बनाएको मन्त्रीहरूलाई आफू खुसी परित्याग गरेर नयाँ हुम भन्दैमा अनुहार चम्काएर मिडियामा आएर त्यो पद परित्याग गरेर सत्ता र कुर्सीको लालचमा दौडिरहेका छन्। कसले बुझ्न सक्छ जेन्जी परिवारहरूको चाहिँ आत्मकथा? कुन नयाँ पार्टी, कुन पुरानो पार्टी गएको छ ती 70 परिवारको घरधुरीमा? कसले बुझेको छ उहाँहरूले के खानुभएको छ र कुन पीडामा हुनुहुन्छ? एकताल आत्मसात गरेर भन्नुहोस् त, तपाईँको एक्लो छोरो अगर जेन्जी आन्दोलनको ठाउँमा परेर सहिद भएको भए आज तपाईँको के हालत भइरहेको हुन्थ्यो होला? आदरणीय दर्शकवृन्दहरू, फेरि पनि यो देशमा ब्रह्म लुट भइरहेको छ भित्रभित्र। केपी सरकारको ओलीको कार्यकालमा यो देशमा जति पनि विदेशीले सहयोग गर्थ्यो या गर्थे, केपी सरकारको प्रधानमन्त्रीको कार्यकाल उनको सरकारमा जति सहयोग आएको थियो त्यसको दुई दुना डबल अहिले सुशीला कार्की प्रधानमन्त्री भएपछि आएको छ। खोइ ती खरबौँ रुपियाँ कता गए? अहिले पनि जेन्जी आन्दोलनमा घाइते भएका घाइतेहरूलाई सामाजिक अभियन्ताहरूले, अझ भनियो भने त समाजमा सानो पुँजी सङ्कलन गरेर हिँडेका आशिका तामाङ जस्ता महान चेलीहरूले चाहिँ जेन्जीहरूको उपचार र जेन्जीहरूको भरण पोषण गरेका छन्। खोइ पुराना सरकारका व्यक्तित्वहरू त दोष र रगतका टाटो लगाएर थन्किएर बसेका छन्। खोइ नयाँ अनुहारहरू जेन्जी परिवारको मलम लगाउन हिँडेका खोइ? आदरणीय दर्शकवृन्दहरू, हामी जाग्नुपर्छ, अर्काको भरमा होइन, आफ्नो भरमा चाहिँ देश बनाउनुपर्छ। अर्काले बनाइदिएको रेलगाडी चढेर हुँदैन। आदरणीय दर्शकवृन्दहरू, त्यसै गरेर सचेत रहनुहोस्, व्यक्ति चिन्नुहोस् र आउने निर्वाचनमा तपाईँहरूले अन्दाज गर्ने हो। अब हाम्रो देशमा फेरि पनि जेन्जी आन्दोलन निम्त्याएर फेरि पनि हामीलाई हाम्रा सन्ततिहरूको चाहिँ बलिदान सहित दिनु छैन।